फागुन 19 गते ग्रहण लाग्दैछ। विशेष चाहिँ नि ख्याल गर्नुहोस्। श्री सागे 1947 तथा विक्रम सम्वत 2082 साल फागुन 19 गते शुक्ल पूर्णिमा तिथि तदनुसार 3 मार्च सन् 2026 मा यो ग्रहण लाग्नेछ। ग्रहण विवरण। ग्रहण आरम्भ चन्द्रोदयसँगै साँझ 6 बजेर 3 मिनटमा हुनेछ। मोक्ष 7 बजेर 2 मिनटमा हुनेछ। यो ग्रहण दिवा 3 बजेर 34 मिनट स्पर्श भई खग्रास भए पनि नेपालबाट अथवा काठमाडौँबाट चन्द्रमा उदाएपछि खण्डग्रास मात्र देखिनेछ। सूतक आरम्भ 2082 साल फागुन 19 गते 9 बजेर फागुन 19 गते 9 बजेर बिहानको 9 बजेर 3 मिनटबाट सूतक आरम्भ हुनेछ। सूतक समापन साँझ 7 बजेर 2 मिनटमा समापन हुनेछ। यो पूर्व फाल्गुनी नक्षत्र र सिंह राशि भएका व्यक्तिलाई धेरै कष्ट पर्नेछ। अब कुन राशिलाई यो ग्रहण कस्तो रहेको छ त्यो तपाईले जान्नुहुनेछ। मेष राशिलाई चिन्ता पर्नेछ, वृषलाई व्यथा दुःख हुनेछ, मिथुनलाई चाहिँ श्री प्राप्ति धन प्राप्ति हुनेछ, कर्कटलाई क्षति हुनेछ, सिंहलाई घात हुनेछ, राम्रो हुने छैन, कन्याको लागि चाहिँ व्यय खर्च हुनेछ, तुलालाई यो ग्रहणले लाभै लाभ दिनेछ, वृश्चिकलाई सुख दिनेछ, यसले सुखम, धनु राशिलाई चाहिँ नि मान नाश दिनेछ, मान नाश गर्नेछ धनु राशिलाई, धनु राशिको मान नाश हुनेछ। मकर राशिलाई कष्ट पर्नेछ, कुम्भ राशिलाई त्रिपीडा हुनेछ, परिवारको पीडा हुनेछ, मीनलाई सौख्यम राम्रो हुनेछ। र जुनसुकै पनि ग्रहण जथाभावी जसले भन्यो त्यसलाई नमान्नुहोला। युट्युबको भरोसामा मात्र परेर चाहिँ नि ग्रहणलाई हो भनेर नसम्झनुहोला। मान्छेले लाइक भ्यू बढाउनको लागि चाहिँ नि जतिखेर पनि ग्रहण भन्ने गरेका छन्, त्यो ग्रहण होइन। विशेष गरेर नेपाल पञ्चाङ्ग निर्णायक समिति जहिले जहिले तोकेर दिएको छ, नेपालको एरियामा मात्र कहिले ग्रहण लाग्छ भनेर तोकेर दिएको हुन्छ, ती ग्रहणलाई मात्र मान्नुहोला। युट्युबमा यो दिन ऊ दिन भनेर चाहिँ नि तमाम ग्रहण देखाएका हुन्छन्, त्यसमा भर नपर्नुहोला। दोस्रो कुरो, सिंह राशिलाई धेरै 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 कष्ट भएको हुनाले अझ पूर्वा फाल्गुनी नक्षत्र भएको व्यक्तिलाई त झनै खतरा दुःख परेशानी हुने भएको हुनाले चोखो शुद्ध जीवनमा चाहिँ नि सधैँ चोखो रहेको पवित्र रहेको ब्राह्मणलाई ल्याएर ग्रहणको पूजा गरेर ग्रहणका चिजहरू दान दिनुहोला। त्यो ग्रहणको अप्ठ्यारोले तपाईलाई चाहिँ नि दुःख दिने छैन। नत्र भने सिंह राशि अझ विशेष पूर्व फाल्गुनी नक्षत्र भएको व्यक्तिलाई भने 6 महिनासम्म साह्रै दुःख कष्ट हुनेछ यदि स्वस्ति शान्ति गरिएन भने। यस्ता कुरामा ख्याल गर्नुहोला। मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, मन पर्यो या परेन कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अहिले म हजुरहरूबाट बिदा हुन्छु। हस्त नमस्कार,